Welcome to my YouTube channel साथीहरू, मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा। हिजो काठमाडौँबाट बुटोलसम्मको यात्रा, हिजो बुटोलबाट आएर हामी चाहिँ ठ्याक्कै यहीँनिर बस्या हो है। बुटोलबाट आएर निरज दोस्ती स्टाफ होटेलनिर खाना खाएर यहीँनिर सुत्या हो। हिजो हामी गएको भए चाहिँ माथि दाङ जिल्ला चाहिँ ठ्याक्कै पुग्थ्यो। अनि यहाँ मणिग्राममा काम भएको भएर हामी यतै बस्यौँ र मणिग्रामको काम सकाइसक्यौँ हामीले। अब यात्रा सुरु हुन्छ यहाँ बुटोलबाट 2 किलोमिटर जति यता पश्चिम जाने रोड हो यो चाहिँ। अब हाम्रो भ्लग यहाँबाट फेरि स्टार्ट हुन्छ साथीहरू। हिजोको काठमाडौँदेखि बुटोलसम्मको थियो, आज बुटोलदेखि कहाँसम्म पुग्छ त्यहाँसम्मको भ्लग बनाउँछु। हिजो आएर यहीँ सुतेको ठाउँबाट आज फेरि भ्लग स्टार्ट गरेर पश्चिमतर्फ लाग्यौँ। अब बुटोललाई छोड्दै छोड्दै बिस्तारै यहाँ चाहिँ ट्रकमा काठ चाहिँ के विधि लिएर आएको यो यता चाहिँ बुटोलबाट आउने रोड, हामी काठमाडौँबाट बुटोल हुँदै आएको रोड यो। अब हामी जानुपर्ने यता पश्चिम रोड यात्रा। अब आजको भ्लग यहीँ बुटोलदेखि सुरु भयो साथीहरू। अब बिहान उठ्ने बित्तिकै भ्लग बनाउने प्लान थियो मेरो। हिजो बिहानको खाजा खा के अरे सरी हिजो बिहानको खाना खाएको थियौँ दासढुङ्गामा। चार्ज गर्नलाई चार्जर चाहिँ त्यहीँ छोडेर आएछ। बेलुका खोज्दाखेरि त यसो सम्झिँदाखेरि त बिहान खाना खाएको ठाउँमै पो चार्जर छोडेर आएछ। अनि मोबाइलमा चार्ज नभएको कारणले बिहान उठेको यताउता मणिग्रामतिर गएको भ्लग चाहिँ बनाउनु पाएन साथीहरू। ठ्याक्कै अनि अघि खाना खाने ठाउँमा चार्ज गऱ्यौँ, अघि मणिग्राममा चार्जर किनेर। ल त साथीहरू, कपिलवस्तु जिल्लातिरै छौँ। अब हामी कपिलवस्तु पनि सकिनु लाग्यो, धेर छैन। अब यहाँबाट कति 6-7 किलोमिटर हिँडिसकेपछि कपिलवस्तु जिल्ला चाहिँ सकिन्छ। त्यस पछाडि हामी दाङ जिल्ला प्रवेश गर्छौँ। दाङ जिल्ला प्रवेश गरेको 10-12 किलोमिटर उता हाम्रो दुईवटा सामान झर्छ। त्यस पछाडि गाडीमा सामान पनि लोड पनि अलिक कम हुन्छ साथीहरू। अनि आज यसो पिसाब सिसाब फेर्नलाई रोकिएको दुईजना साथीहरू झोप झोप गाडीमा सुतेर लास्टै अप्ठ्यारो गरिदियो। अनि यसो रिफ्रेसको लागि अझ यो यस्तै गरेको थियो अघि गाडीमा। अनि यात्रा चाहिँ हाम्रो लगभग लगभग आधा जति भयो। अब भरे कहाँसम्म पुग्दो रहेछ हेरौँ है। चिसोपानी कर्णाली पुलनिर पुग्छ कि जस्तो पनि लागिरह, पुग्यो भने त राम्रै हो। ल साथीहरू, अब कपिलवस्तुबाट नि अब अगाडि लाग्ने है। ल नाच, ल ल नाच दुईजना।
ल ल ल ल ल नाच ल ल नाच्ने रे हाम्रो। ल अलि पारा दिएर नाच है त्यो फेरि अलि। साथीहरू, हामी अब दाङ जिल्ला प्रवेश गर्दैछौँ। ठ्याक्कै पारी देखिएको बजार भालुवाङ बजार दाङ जिल्लामा पर्छ। यो पुलभन्दा यता चाहिँ अर्घाखाँची, हामी कपिलवस्तु छोडेर अर्घाखाँची थोरै प्रवेश गऱ्यौँ। त्यस पछाडि फेरि दाङ जिल्लाको भालुवाङ बजार हो साथीहरू। यो चाहिँ एकदम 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 राम्रो छ कि दृश्य पनि साथीहरू। हेर्नुहोस् त, हाम्रो यो साइड चाहिँ मैले क्यामेरा देखाइराखेको साइड चाहिँ प्युठान जिल्लापट्टि पर्छ। यहाँ अगाडिबाट छुट्छ है साथीहरू। ठ्याक्कै दाङ जिल्ला प्रवेश भयो साथीहरू। एकदम रमणीय, त्यहाँ नपाए गोर्खा जानु, केटी नपाए दाङ जानु भन्छ नि साथीहरू। भन्नेले चाहिँ त्यस्तो भन्थे हो कि होइन, त्यस्तो भन्ने ठाउँतिर आइपुग्यो हामी। अब यहाँ चाहिँ चेकपोस्ट छ, इन्ट्री गर्नु पर्यो। ठ्याक्क इन्ट्री गर्ने ठाउँ साथीहरू। यो यता देखिएको चाहिँ यो बोलेरो गाडी रोकिएकोपट्टि प्युठान र रोल्पा जाने बाटो। यतापट्टि जुन डबल क्याबिन हो कि यो कुन सुमो हो कि रोकिरहेको नि यतापट्टि। अब हामी चाहिँ यता काठमाडौँतिरबाट आएको हो। अनि हामी अझै यताबाट अगाडि जानुपर्छ, यो ट्रकभन्दा अगाडिबाट, यो बाइक गएको बाटोबाट। यहाँबाट त्यही 10-12 किलोमिटर अगाडि चाहिँ हाम्रो दुईवटा सामान झर्छ है त साथीहरू। अहिले चाहिँ हाम्रो एकजना भाइ चाहिँ गाडी इन्ट्री गर्नको लागि गएको छ। दाङ जिल्लातिर आइपुग्यो, हाम्रो इन्ट्री गरेर आइपुग्यो मालिक। दाङ सिसानियामा सामान दुई थान झर्दै एक थान झरेर यहाँ कुमारी ब्याङ्कभित्र लगिसक्यो साथीहरू। अब एउटा झार्नु बाँकी छ, टोटली दुईवटा झार्नुपर्नेमा एउटा झारिसक्यो। यो चाहिँ दाङ जिल्लाको सिसानिया भन्ने ठाउँ। यो झारिसकेपछि फेरि अझै हामी महाकालीतिरको यात्रामा जान्छौँ। यो सिसानिया भन्ने ठाउँमा पनि सामान राखेर अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है त। हाम्रो ओत राखेको थियो कि थिएन? ओत पनि मैले सम्झाउनु पर्ने, राखेको कुरा बिर्सिने सरहरू। यसरी त मैले त ओत त थुप्रो बनाउनु पर्छ होइन त साथीहरू। सिसानिया चाहिँ यही हो हजुर। यी टक्क कुमारी ब्याङ्कमा सामान राखेर अब आज हाम्रो प्लान चाहिँ कर्णाली पुलसम्म पुगिन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ नि टार्गेट छ। लाग्यो नि त अब सरर फेरि सुदूरपश्चिम। ल साथीहरू, हाम्रो टोली चाहिँ लमहीमा मजाले चियापान कार्यक्रम हुँदैछ। मेरो चाहिँ चिया बाँकी नै छ, सरहरूको चिया सकिसक्यो। हाम्रो चाहिँ गाडी चाहिँ त्यहाँ बाहिर छ है फेरि। चियापानहरू गरिसकेपछि फेरि तन्किन्छौँ सुदूरपश्चिमतिर। ल साथीहरू, चिया चाउचाउहरू पकाएर खाएर अब यहाँबाट अगाडि बढ्छौँ। यहाँ भन्नाले चाहिँ अहिले हामी लमाईमा छौँ साथीहरू। लमाईदेखि नेपालगञ्ज 127 किलोमिटर, नेपालगञ्ज महेन्द्रनगर 306 किलोमिटर। हामी जानुपर्ने महेन्द्रनगर, महेन्द्रनगर लमाईदेखि नै 306 किलोमिटर छ। सुर्खेत 196। अब हामी 306 किलोमिटरको यात्रा गर्नु बाँकी रहेछ साथीहरू लमाई बजार। अब साँझ साँझ परिसक्यो, अब जाडो महिनाको सिजनमा छिटै रात पर्छ। अब हामी अगाडि बढ्छौँ साथीहरू। ल टोलीहरू, टोलीहरू लागौँ।
काठमाडौँबाट यो माल के महेन्द्रनगर कति किलोमिटर छ? हजार
हजार छैन, 650 जति छ क्यार। ल साथीहरू, ठ्याक्कै लमाई बजार हो है यो चाहिँ। भर्खरै लमाई बजार प्रवेश गर्दैछौँ। चिया पान नास्ता गरेर लागियो सर र सुदूरपश्चिम है त हजुर। ल साथीहरू, रात पुरै रात परिसक्यो, बेलुकाको 7 बज्यो है। अब यो चाहिँ अहिले हामी बाँकेको जङ्गलतिर छौँ साथीहरू है। ल है, हामी चाहिँ कोहलपुर आइपुग्यो। 8 बजेर 15 मिनट जाँदाखेरि कोहलपुर आइपुग्यो साथीहरू। उता लमाईबाट चाहिँ हिँड्या हिँड्दै यसो जिउ पनि काराकुरुक दुखेको, अनि यसो रिफ्रेसको लागि चाहिँ चिया खाउँ भनेर यहाँनिर टक्क होटेलमा चिया खानु आँटेका छौँ। यहाँबाट चिसो पानी हामीलाई लाग्छ अब 1.5 घन्टा जति, अलिक छिटै पुग्थ्यो। उता बर्दिया निकुञ्ज चाहिँ आर्मीको चेकपोस्टमा चाहिँ हामीले टाइम कार्ड अनुसारले हिँड्नुपर्ने हुन्छ, कुदाउनु पाउँदैन गाडी, त्यही भएर अलि ढिला हुन्छ साथीहरू। अब चिया खाएर हिँड्छौँ है त। चिसो चिसै छ हौ मौसम त, काठमाडौँ जति चाहिँ चिसो छैन, काठमाडौँ जस्तो चाहिँ लागेन हौ मलाई। लिबिल लिबिलको चिया खाएर हिँड्यौँ अब हामी। अब जानुपर्ने चाहिँ यो रुखको फेद हुँदै जानुपर्ने साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा कोहलपुरको चाहिँ नि यो के भन्छ चोक भनौँ न होइन, चोकनिर आइपुग्यो।
भने अलग भने भन्छ
यहीँबाट हो छुट्ने चाहिँ नेपालगञ्ज। हामी यहाँबाट नेपालगञ्ज छुट्ने, सुर्खेत छुट्ने
कसले अलग गाली दिन्छ। ल ल ल खाना खाऊ।
चोक चाहिँ यही हो। यो अटो दौडेकोपट्टि सिधै उता अटो गएपट्टि चाहिँ नेपालगञ्ज जाने बाटो। हामी जानु पऱ्यो यहाँबाट सिधै उता जानु पऱ्यो है।
भाइसित।
अनि साथीहरू, यो यताबाट माथि जाने बाटो चाहिँ, यो माथि जाने बाटो चाहिँ सुर्खेत जाने बाटो है हजुर। सुर्खेत हुँदै जुम्ला, कालीकोट, जाजरकोट जाने बाटो त्यता माथिबाट हामी लाग्दैछौँ अगाडि। यो बाटो चाहिँ बर्दिया, चिसोपानी, अत्तरिया हुँदै महेन्द्रनगरको बाटो यो चाहिँ है। हामी आज चाहिँ राम्रो बाटो हिँड्नु पाएको छ। हिजो धुवाँ धुलो गान्जागोल बाटो हिँड्दा हिँड्दा वाक्दिक भएको थियो। आज चाहिँ सबै राम्रो पिचै पिच बाटो हिँडिरहेछ।
घिउ र भात खाए जस्तो भइरहेछ आज, फिलिङ सो ह्याप्पी भइरहेछ साथीहरू।
बस 7 बजी।
अनि ल साथीहरू, अहिले चाहिँ हामी बर्दियाको अन्तिम चेकपोस्ट चिसोपानी कर्णाली पुल पुग्नुभन्दा अलिकति यता 19 किलोमिटर यता अन्तिम चेकपोस्टमा भाइ इन्ट्री गर्नु गएको छ। यहाँ चाहिँ टाइमको सिस्टम हुन्छ, ठ्याक्क टाइममा पुग्नुपर्ने हुन्छ। बर्दियाको अन्तिम
10:38।
चेकपोस्टबाट चाहिँ हामी यति कतिमा इन्ट्री गऱ्यौँ?
10:38।
कतिमा इन्ट्री त कतिमा?
10:17।
10:17मा इन्ट्री भएछ। अब 10:38मा पुग्नुपर्ने हो। चिसोपानी कर्णाली पुल चाहिँ 10:38मा पुग्नुपर्ने रहेछ साथीहरू। हामी अब राति सबै जनावरहरू चाहिँ सुतिसकेको छ, देखिहाल्यो भने देखिएको क्यामेरामै देखिहाल्छ। अब देखेन भनेदेखि हामीले बुझ्नु पऱ्यो कि जनावरहरू सुत्या रहेछ भनेर। यो चाहिँ बर्दिया जिल्ला, बर्दिया राष्ट्रिय निकुञ्जभित्र हिँड्दैछौँ हामी। हिँड्दै भन्दा नि गुडाउँदैछौँ, गुड्दैछौँ भनौँ न होइन, सभ्य भाषामा, शालीन भाषामा भन्नुपर्दाखेरि। अब भाग्यमा रहेछ जीव जनावर जन्तुहरू पशु पन्छीहरू अब देख्नको लागि जुरेको रहेछ भनेदेखि पक्कै पनि देखेला आश गरेको छु। अरू त त्यस्तै हो। हाम्रो बडा गोपाल भाइलाई चाहिँ चिसापानी पुल कतिखेर पुगाउँ जस्तो भइरहेको जस्तो पनि भइरहेछ। कारणहरू विविध कारणहरू छ, ती कारणहरू मैले अब यो भ्लगमा व्यक्त गर्न पनि मिल्दैन है। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईँको पर किलोमिटर हामी चाहिँ 1 किलोमिटर पार गर्नको लागि चाहिँ नि कतिको दरले हिँड्नुपर्छ चाहिँ थाहा भएन। स्पिड चाहिँ हाम्रो 40मा हिँड्नुपर्ने हुन्छ। ठ्याक्कै स्पिड पनि देखाउँ होइन। अहिले हाम्रो गाडी 40को स्पिडमा कुदिरह। 17 किलोमिटर रहेछ होइन त्यहाँबाट चिसोपानी। 17 किलोमिटरलाई चाहिँ 22 मिनट टाइम दिँदो रहेछ। फाइनली साथीहरू, बर्दिया राष्ट्रिय निकुञ्ज अन्तिम चेकपोस्ट पनि कटेर अगाडि बढ्दैछौँ। अबको केही सेकेन्डमा है हजुर, केही सेकेन्डमै हामी कर्णालीको चाहिँ नि दृश्य देखाउनेछौँ तपाईँहरूलाई।
बत्ती झिल्लिँदैछ।
हामीलाई अब यो दृश्य देखाउनको लागि केही सेकेन्ड मात्रै लाग्छ है त। अब लगभग लगभग देखिन आँटिसक्यो साथीहरू कर्णालीको पुल, कर्णालीको पुल। गीत त ठ्याक्कै मिल्यो त यार। हेर्नुहोस् त हजुर, कर्णालीको पुल हेर्नुहोस् त, यही हो है हजुर
यही पुलबाट हो र?
कर्णालीको पुल यही हो, भाइरल पुल। अब हामी यो पुल कट्ने बित्तिकै साथीहरू बर्दिया चाहिँ लगभग छोड्यो भन्दा नि भयो है। पुल कट्ने बित्तिकै हामी कैलाली जिल्ला प्रवेश गर्छौँ। अब हामी चाहिँ अहिले पुलमाथि छ, यो न कैलाली न बर्दिया के हो के हो है, यस्तो छ साथीहरू। बर्दिया र कैलालीको बिचतिरै भनौँ न होइन, अब नदीमाथि पुलमा गाडी गुडाइरहेछौँ। त्यही भएर कता हो के हो, अब कैलाली जिल्ला भनौँ कि बर्दिया जिल्ला भनौँ कि के भन्ने होला, म एकदम अलमल्लामा परेँ सरहरू, मिसहरू, म्याडमहरू, आदरणीय मेरो प्यारो प्यारा सब्सक्राइबर साथीहरू। कर्णालीको पुल सकिनु लाग्यो, क्यामेरा एकैछिन समाइदिनुहोस् त भीमजी क्यामेरा,
मान्छे हामी अगाडि
त्यहाँको सेन्टर पोइन्ट हानौँ भीमजी। एक छ कि क्या हो भयो नि होस्, यदि।
हाल्नुपर्ने हो क्या?
पर्छ त।
यहाँ पनि चेकपोस्ट रहेछ साथीहरू। ल कर्णालीको पुल चाहिँ ठ्याक्कै हामी परिसक्यौँ साथीहरू है। अलिकति अँध्यारो भएर चाहिँ, अँध्यारो भएको भएर चाहिँ त्यति खासै राम्रोसँग खिच्नु पाएन। हुनु त उज्यालोमा सबैजनाले खिचिरहेको हुन्छन्, भिडियोहरू देखाइरहेको हुन्छन्। अँध्यारोको पनि कस्तो हुँदो रहेछ त भन्ने महसुस लिउँ न होइन। अब हाम्रो गन्तव्य पनि यही कर्णाली पुल गर्ने बित्तिकै चाहिँ चिसोपानी भन्ने ठाउँ हो, बजारको नाम। हामी चाहिँ आज यहीँ चाहिँ रात बिताउँछौँ होला। अब मेरो चाहिँ ओछ्यान चाहिँ यही हो साथीहरू, यहीँ लमतन्न पर्ने हो। अब हाम्रो दुईजना सरहरूलाई पछाडि लज छँदैछ। अब कर्णाली पुल त देखायो देखायो साथीहरू होइन। अब चिसोपानी बजार पनि देखाइदिउँ नि त होइन, किन बाँकी राख्नु। चिसोपानी बजार चाहिँ छुटेछ नि त भन्ने पनि होला साथीभाइहरूलाई, फेरि हेर्नु मन लाग्यो होला चिसोपानी चाहिँ कस्तो छ त बजार भनेर होइन। चिसोपानी बजार भने यही हो है, यस्तै छ है। यो चिसोपानी भन्ने ठाउँले भन्दा पनि कर्णाली भन्नाले कर्णालीको पुल भन्ने शब्दले चाहिँ अलिकति प्रख्यातै छ, भाइरलै छ है। अब हामी खाना खाने ठाउँ पनि करिब करिब आइपुग्नै लाग्यो साथीहरू। आजलाई चाहिँ हामी योभन्दा अगाडि बढ्दैनौँ। लगभग लगभग खाना खाइसकेपछि हाम्रो बुटवलदेखिको कर्णाली चिसोपानीसम्मको भ्लग टुङ्गिन्छ। कर्णालीको पुलदेखिको महेन्द्रनगरसम्मको भ्लग चाहिँ फेरि अर्को पार्टमा आउनेछ साथीहरू, छिट्टै आउँछ है, धेरै टाइम पनि लाग्दैन। खाना खाने ठाउँ परिसक्यो क्या हो?
होइन,
है, यहीँनिर खाना खाने ठाउँ हाम्रो ठाउँै छैन कि हो यार,
उतैपट्टि छ क्यारे गुरु।
फर्काएर जाने।
म हेर्छु ल।
खाना खाने ठाउँ चाहिँ हामी ठ्याक्कै आइपुगेको। अलिकति चाहिँ नि यहाँ थोरै मिस्टेक भयो कि अलिकति कट्या हो कि जस्तो भएछ, ठाउँ रहेछ भने अलिकति ब्याक गरेर फर्काएर लगेर हाल्नु पर्ला। ल त साथीहरू, गाडी पनि खाना खाने ठाउँमा पार्किङ भयो, ठ्याक्क पार्किङ भयो। यहाँ गाडी त टन्नै छ, सब ट्रकहरू बोलेरोहरू खाना खाने ठाउँ हो। हाम्रो गाडी ट्याक्क पार्किङ भइसक्यो। अब सुत्ने पनि यहीँ, सुत्ने चाहिँ गाडीमा, खाना खाने चाहिँ तल छ है, लज। लज भन्न सुत्ने चाहिँ तल छ होटेल, खाना खाने चाहिँ के भन्यो भन्यो, सुत्ने चाहिँ यहीँ गाडीमा, खाना खाने चाहिँ तल होटेल छ भन्नुपर्ने के भन्यो भन्यो, निन्द्राले कुरो बिग्रिया जस्तो छ। मेरो चाहिँ यही हो साथीहरू ओछ्यान। अब खाना खाएर आएर यहीँनिर चाहिँ तेर्सो पर्ने हो। ल साथीहरू, आज पनि कर्णाली चिसोपानीमा खानासाना खाएर आएर टक्क ढलिसकेँ गाडीमा है, लास्टै थकाइ लागिरह। खाना खाएको चाहिँ भिडियो बनाइनँ किनभने अब यताउता मान्छेहरू टन्नै हुन्छ नि त खाना खाने ठाउँमा, अनि अलिकति लाज लाग्ने के। लाज चाहिँ किनभनेदेखि कति छ सब्सक्राइबर, के हो कसो हो सोध्छन्, अनि यति छ भनेर छाती फुलाएर भन्नु पनि नसक्ने छ। जम्मा 360 61 जना। अनि बरु यसो खाना खाइसके पछाडि ढल्किने बेलामा दुई चार शब्द बोलौँ भन्ने मेरो चाहना। आज बुटवलदेखि कर्णाली चिसोपानीसम्मको यात्रा भयो साथीहरू। खानासाना खाएर चाहिँ हामी सुतिसक्यौँ। दुईजना भाइहरू पछाडि सुत्नु गएको छ, म चाहिँ यहाँ अगाडि क्याबिनमै सुतेको। अनि अब भोलि यहाँ चिसोपानीदेखि महेन्द्रनगरसम्मको यात्राको भ्लग आउँछ। आजलाई यहाँ चिसोपानीसम्म मात्रै यात्रा भयो, त्यसैले आजको भ्लग यहाँसम्म मात्रै। भोलि अर्को भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ साथीहरू। गुड नाइट, सी you है त।